कास्की जिल्ला साबिक मिजुरी 8 हाल मादी गाउँपालिका वडा नम्बर 9 गहतेमा अवस्थित श्री मच्छिन्द्र देवी माताको मन्दिर, जुन हामीले त्यस ठाउँलाई देवी डाँडा र भाले चुचुरो भनेर चिनिन्छ। सम्पूर्ण गहतेवासी, च्यादी र सिप्लेवासी परपूर्वकालदेखिको चालचलनलाई मान्दै मायारी देवी र क्रलु पूजा गरी आइरहेको छ। यो भिडियोमा यसै ठाउँ वरिपरि रहेका रमणीय वातावरणको अवलोकन गर्दै सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। धन्यवाद।
ल सबैजनामा गुड मर्निङ।
यो भएन, ओ वहाँ गएर गर्ने।
होइन ल
हेलो एन्ड नमस्ते एभ्रिवान, सबैलाई गुड मर्निङ है। अहिले चाहिँ बिहानको 5:51 भइसकेको छ। हामी अहिले ट्याक्कै गोर्जे स्कुलमा आइपुगेका छौँ। ल आज चाहिँ डे 2 मेरो गाउँको भ्लग डे 2, डे 1 हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गर्नुहोला। हिजो चाहिँ म गाउँ आएको थियो र आज चाहिँ डे 2 मादी गाउँपालिका 9 गहते ठुलो सोरा मेरो गाउँ। र अहिले चाहिँ हामी गोर्जेमा छौँ र देवी डाँडातिर जाँदैछौँ। यता चाहिँ अर्जुन, हेलो भनेमा।
हेलो।
ल अर्जुन र म चाहिँ अहिले देवी डाँडातिर जाँदैछौँ। यहाँ गोर्जेमा हो। अहिले चाहिँ बिहान अहिले ट्याक्कै 52 भइसकेको छ, 5:52। माथि गएर के कस्तो छ देखाउनेछौँ हामी।
माथि जानुहुन्थ्यो है, बाटो नरहेछ,
ल निजेबाट आउने बाटो यो, अनि यहाँ बाटो नरहेछ बाइक चाहिँ।
गाडी फसिएछ है, बाटो कवाड छ,
यहाँ बस फसेको हो कि बिग्रेको, यहाँ अड्केर बसेछ के अरे
फसिएको होला बाटो खस्ता आएछ नि त।
हो र। जाम आउँदै र आउँदै आइरहेछ। ल बाटो यस्तो छ,
यताबाट यदि यो बाटो सफा भएको भए है हामी सरर बाइकमा जान पाइन्थ्यौँ।
त्यही केही छैन।
अलिकति दुःख लाग्यो, बाटो चाहिँ यस्तो रहेछ,
बिहान बिहान शीतमा हिँड्दैछौँ यसरी घारी घारी है, घाँसै घाँस रहेछ।
घाँसै घाँस छ है। मनाको झन्डा पाउँछ
ल भ्यू चाहिँ खतरा दामी खोक्का देखेछ यहाँ। ओहो बादल घाम उदाउन लागिसकेको छ। माथि 9 गोर्जे भाले चुचुरो, गोर्जे हो कि गते हो,
होइन।
दुइटै है, कहाँ हो सिमाना थाहा छैन।
गतेलीले गतेको भन्छ, गोर्जेलीले गोर्जेको भन्छ, हामी चाहिँ अब माथि नौको भन्ने।
ल ल हामी माथि 9 गोर्जे नि 9 नै हो नि, ल एउटै वडा हो। ल दामी देखेछ भ्यू चाहिँ बिहान एकदम फ्रेस भयो कि।
यो चाहिँ तिहारे फुलहरू है एकदम।
ए तिहार फुल,
अब बगी फुल नि पाउँछ यिनीहरू, बगी फुल है, बगी फुल त छ्याम्बो मुमे
ओहो ल सही हो। ओहो अर्जुनको गीत खोक्का आमामा।
लो यो चाहिँ क्रलो पूजा गर्ने है,
रलु पूजा
वर्षमा चाहिँ
हो।
दुईचोटि है यो चाहिँ उँभौने उधौने यस्तोहरू भन्छ है। हामीले चाहिँ पहिला चाहिँ हाम्रो गन्तव्य भनेको मादी गाउँपालिका नै बनाउनु पर्ने हुन्छ, किनभने आफ्नै गाउँपालिका नघुमिकन अर्काको एरियामा जान अलिक खल्लो महसुस हुन्छ होइन।
9 कति
अर्को ठाउँमा गएर भन्न पाऊँ न, ऊ हाम्रो ठाउँ यस्तो छ यस्तो छ भनेर है।
यस्तो छ है हाम्रो ठाउँमा त नि,
अनि त्यही हो।
यस्तो दामी छ नि हौ गाइज। ओहो हो, पिकनिक स्पोट, यहाँ चाहिँ पिकनिक पनि आउनु मिल्छ है।
पोखराको विजयपुरबाट मात्र मात्र 1 घन्टाको टाइम दिएर है यो बाटोमा बाइक छ भने बाइकमा आउनुहोस्, गतेको बाटो आउनुहोस् है, अलि नजिक हुन्छ।
ए नजिक हुन्छ।
यदि बाइक छैन भने गाडीमा आउँदा हुन्छ है। दुईवटा बस लागे हुन्छ यो ठाउँमा आउनलाई। तपाईँ जुन बसमा आउनु हुन्छ एकदम आफूलाई कम्फर्टेबल हुने तरिकाले आउँदा तपाईँलाई मजा, यो ठाउँमा आएपछि स्वर्ग आए जस्तो हुन्छ क्या है, आनन्दित।
आनन्द हुन्छ एकदम त।
बादल तोडिदिउँ त हानेर बादल फुटालिदिउँ हेर्ने हेर्ने हेर्ने।
ल ए
यस्तो भन्थ्यो कि पहिला मलाई दाइहरूले कि।
तर हेर्दै अनि यहाँ हिमाल नजिकै देखेछ। यहाँ चाहिँ टावर, एनडिसी टावर, अर्जुन यतापट्टि।
ए यहाँ चाहिँ यस्तो मैलाहरू, यो मैलाहरू चाहिँ हामीले चाहिँ लास्टै मैला गरेर चाहिँ है, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने हुन्छ।
ए लास्टै मैलो रहेछ है। व्यवस्थित।
हाम्रो ठाउँमा हामीले बनाऊँ है यस्तो कुराहरू चाहिँ टक्क लगाएर यसलाई चाहिँ एक ठाउँमा राख्ने है।
आफ्नो ठाउँमा आफैले गरौँ है।
यसलाई चाहिँ पोल्युसन हुन्छ फेरि यसलाई जलाउँदाखेरि, यो चाहिँ जलाउनु हुन्न है। तर के हो, यहाँ आउनुहोस्, रमाइलो गर्नुहोस्, तर यस्तो प्लास्टिक जन्य पदार्थ सामग्रीहरू चाहिँ एउटा ठाउँमा है व्यवस्थित गरौँ, आफ्नै ठाउँ सम्झेर गर्नुपर्छ होइन।
यस्तो राम्रो ठाउँमा प्लास्टिक सकेसम्म व्यवस्थित गरौँ। नि।
यसलाई चाहिँ
ल फोहोर टन्नै रहेछ, एक भारी नै रहेछ फोहोर।
धेरै मैला गरिदिएछ यहाँ राखिदिउँ है।
ल हुन्छ, कुनातिर राखिदिउँ। ठुलो गाउँ, यता सानो गाउँ, ठुलो सरा, यता अर्जुन। ए ठाटी यो तल गयो हो।
यो त अब
ल यतापट्टि चाहिँ यहाँ मच्छिन्द्र देवी मन्दिर रहेको छ। अनि यताको चाहिँ मादी 9, यताको गोर्जे अनि मुङ्ग्री यतापट्टि रहेको छ भने यताको साइड चाहिँ लमजुङ,
यहाँबाट चाहिँ लमजुङको ठुलो ठुलो गाउँहरू पनि देख्न सकिन्छ है।
ठुलो ठुलो गाउँहरू देख्न सकिन्छ है।
माछा फालिदिन्छ कि दाइ पारेर।
ए उता नि रहेछ नि त पोखरी त त। यो कहिले बनेको म त थाहै पाइनँ त, कति भयो होला।
अब यहाँ चाहिँ के
पूजा गर्ने अनि खानाहरू यहीँ हो बार्ने, के के हो यहाँ, के गर्छ यहाँ?
यहाँ त फेरि के गर्ने, पछि गर्ने भनेको होला नि।
यो पिकनिक स्पोट जस्तै भएर हो।
तर अलि समुद्र भएर है
पिकनिक स्पोटको लागि ठिकै छ। बस्ने ठाउँहरू अलि यो यतातिर पछि पछि होला नि। यहाँ चाहिँ पोखरी रहेछ, बारे त कसले हो?
दामी देख्यो है।
बारे
यहाँबाट आउनु न दिन्छ हिमालको छाया नि देख्छ कि,
हो,
तर अहिले चाहिँ अलिक घाम परेन यहाँ होइन, हिमालको छाया बब्बाल देख्छ क्या अहिले चाहिँ अलि
घाम परेन। हिमाल यस्तो अलिअलि बादलहरू देखिएको छ, निलो भएको दामी, तिलिचो लेक जस्तै हुन्थ्यो यो हेर्न नै आउँथ्यो मान्छेहरू।
मान्छेहरू आउँछ
यस्तो डाँडामा कहाँबाट आयो पोखरी, ताल, ताल भन्दैन कि पोखरी होइन ताल। यहाँ चाहिँ ताल रहेको छ है भन्नुपर्छ।
यहाँ चाहिँ अब चाहिँ 3 वर्षपछि चाहिँ केपी जहाज ल्याउँछ भनेछ, आशा गरौँ भर नपरौँ भन्ने।
भन भन दामी रहेछ भ्यू त। ओहो ओहो घाम लाग्यो, घाम लागिसक्यो।
यो हामी आएको तपाईँलाई देखाउनलाई।
वेट टाइम्सलाई भनौँ, जाम जाम।
ल हानिहाल्नु हानिहाल्नु
घाम उदाउन लागिसकेको छ। हल्का सनराइजहरू देखाइदिउँ है भ्युज तपाईँहरूलाई।
हानिदिउँ है। अब
ओहो दसैँ भाइब लगाएर। ओहो ल मच्छिन्द्र देवी ल रक्षा गर्नु सबैजनालाई।
एक बजाइदिनु न है, गाउँतिर मान्छे उठेन भने यसले उठाउँछ अरे के।
ल ल ल उठाइ
कति बज्यो?
6:15।
6 बजेर 15 मिनट गएको छ नाच्ने।
ल गाउँ चाहिँ यता हो हाम्रो चाहिँ गाइज, यता चाहिँ यो गहते देख्न सक्नुहुन्छ। अनि उताको ठुलो सरा। ओहो अरू चाहिँ कुनै गाउँ देखेको छैन। उताको चाहिँ अब ढोडेनी भातचोक रहेको छ। वाउ दामी देखेछ गाउँ दृश्य चाहिँ। गाइज यहाँ चाहिँ पूजा गरेको, यहाँ रेकर्डै नभएरहेछ, केही छैन ल,
नजानेर आएर है, सरी है दाइ है।
केही छैन ल। ल पूजा पनि गऱ्यो हामीले। ल हाम्रो मनोकामना सबै पुरा होस्, देवी रक्षा, देवी मच्छिन्द्र देवीले रक्षा गरून् ल सबैजनालाई।
सम्पूर्ण नमस्कार। हामी दाजुभाइ चाहिँ आज चाहिँ यो कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 9 गहते गाउँको यो भ्यू पोइन्ट है, भ्यू पोइन्ट चाहिँ हामी देवी डाँडा, गतेली गाउँलेले चाहिँ देवी डाँडा भनेर चिन्छ, तर यो गाउँको यो डाँडाको नाम चाहिँ भाले चुचुरो भनेर चिन्छ अरू गाउँकोले है। अनि यो मादी गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्र पनि छ रहेको हो। अनि यसलाई चाहिँ अलिक व्यवस्थित बनाएर एकदम यहाँ चाहिँ पर्यटकलाई भित्राउन सक्ने सम्भावना देखिन्छ हामीले है। अनि यसमा चाहिँ विशेष गरेर युवाहरूको नै हात हुनुपर्छ है, यसलाई चाहिँ कसरी पर्यटक भित्राउन सक्छ भनेर।
प्रमोट गर्ने आफ्नो ठाउँबाट
अनि सबैले आफ्नै ठाउँबाट सक्दो सहयोग गर्नुपर्ने हुन्छ। अनि आशा छ यो भिडियो हेरेर तपाईँहरूले पक्कै पनि आफ्नो गाउँठाउँको लागि भनेर केही पक्कै पनि तपाईँहरूले केही सोच विचार गरिसक्नु भएको छ होला है। अनि त्यही हो, यता अब यहाँ आसी एकदम राम्रो राम्रो दृश्य अवलोकन गर्न सकिन्छ। यताबाट चाहिँ अब हामीले चाहिँ लमजुङको एकदम चलेको गाउँहरू गिलुङ गाउँ अनि चरा गाउँ यस्तो यस्तो, अनि यता चाहिँ हाम्रो पसगाउँहरू नि यताबाट देखिन्छ है।
सिमानाहरू।
अनि यता कास्कीको त अब हामी चाहिँ कुरै नगरौँ है। कास्कीको त अब यो चाहिँ भाचोक वार्चोकदेखि लिएर उता सैमराङ अनि यता मादिबारा हाँडीखोला है सबै देखिन्छ।
पनि
हामीले चाहिँ यो एकदम अरू अरू गाउँसम्म अरू अरू मान्छेलाई चाहिँ अहिले सबैको हात हातमा पुऱ्याउन सकेको छैन, आँखा आँखामा देखाउन सकिएको छैन। यो भिडियोले चाहिँ तपाईँहरूले यो मादीको गहते गाउँमा चाहिँ एकदम यो भाले चुचुरो चाहिँ एकदम रमणीय ठाउँ रहेछ भनेर चाहिँ आउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। त्यो गाइज, अरू चाहिँ अब तपाईँहरूले नि यसो अवलोकन गर्नुहोस् है, मैले केही टुटफुट गर्न सकेको हुन्छ, क्षमा प्राप्त चाहन्छु। अनि जे होस् यहाँबाट चाहिँ गते गाउँ हेर्दाखेरि निहाल्दा हेर्दाखेरि साह्रै रमणीय लाग्छ, आफू जन्मिएको हुर्केको ठाउँ है। अनि त्यही हो, अब चाहिँ जोन दाइले भन्नुहुन्छ, जोन दाइको भिडियोमा आउन पाउँदा चाहिँ म धेरै खुसी लागेको छु। त्यही हो गाइज, बाई बाई।
ल धन्यवाद अर्जुनलाई पनि, यति राम्रो कुरो भनिदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, राम्रो लाग्यो, खुसी छ।
यति मैले जानेको यति है। ओके दाइ, ओके।
सबैजना भिजिट गर्नुहोला भाले चुचुरो देवी डाँडा। मन्दिर चाहिँ यस्तो छ है, दामी। पछाडिबाट चाहिँ यस्तो देखिन्छ। ल गाइज, हामी चाहिँ अब प्रसाद खाँदैछौँ।
लिनुहोस् दाइ,
ल धन्यवाद। क्यामेरा हेरेर के दादाले
thank you भन्नु न।
धन्यवाद।
Welcome, स्वागत छ हजुरलाई पनि है।
हजुर धेरै धेरै धन्यवाद फेरि पनि। त्यसपछि के भन्ने?
त्यसो चाहिँ यस्तै है, मरिबर पूजा गरिन्छ हिजो है मान्छेले। बजे नमस्कार,
हजुर। ल जय होस् बाबु।
हजुरको नाम के भन्नुभयो आमा?
दन्त कुमारी गुरुङ, दन्त कुमारी।
ए ठिक ठिक, सन्चै हुनुहुन्छ होला नि है।
हजुर सन्चै।
हजुरको उमेर भनिदिनु नि त, उमेर।
70 एक हात र 73 भयो।
ए 73 वर्ष पुगिसक्नुभयो?
हजुर।
ए ठिक ठिक, ओके ओके।
ए 73 वर्ष भयो।
कहिले आउनुभयो त नि पोखराबाट?
पोखराबाट म आज 10 दिन भयो। त्यहाँ यो मच्छिन्द्रनाथ देवीको पूजा गर्दाखेरि मेरो घरै बसेर सोहो खाएर म भात खान्न, तुन खान्न, नुन खान्न।
हजुर।
म बल्ल आज शामदेखि बल्ल म नुन भात खान्छु।
ए
म नित्य बसेर गर्छु क्या।
हजुर हजुर, ठिक ठिक।
हजुर,
दसैँ मनाउनलाई गाउँ आउनुभएको, फर्किनु भएको?
गाउँ आएको मच्छिन्द्र देवीलाई अब पूजा गरेपछि भरे म पोखरा जान्छु।
ए पोखरा भरे भरे फर्किहाल्नुहुन्छ?
पोखरा। हजुर, पहिला हाम्रो जमानामा के भन्थ्यो थाहा छ?
हजुर।
हामी यहाँ कोदो रोप्थ्यो, आकाशैमा तिन तारा तिनतिर घर त मेरो देवी छन् मुनतिर। उता हो हाम्रो घर।
ए यता यता तल पर्छ है।
हामी सानो सानोमा तरुनीमा हामी कोदो रोप्थ्यौँ।
हजुर हजुर
हाम्रो ठोकुरी गाम, छेत्री गाम, गुरुङ गाम सबै थरी छ हामी यो च्याँदी गाममा के छेत्री नाहरू ठोकुरी मैयाहरू छ हामी।
हजुर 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 हजुर
तर यो ठुलो गाम चाहिँ हामी अलिक टाढा पऱ्यो नि त।
हजुर।
हामी यो छिमेकीको भिगमा हामी चाहिँ यता च्याँदी गाममा, यो उ त्यो ठुलोसरा भयो, यो ठुलो गाम भयो, हामी च्याँदी गाम भन्छ, तर हामी बसेको कुम्ले हो।
छोडिदिउँ। ए हजुर। ए
अनि त्यहाँ हामी खेतालामा उ गर्दा त्यस्तो हुन्छ।
ए सानोमा मेलापात गर्ने बेलामा एकदम पहिला पहिला रमाइलो हुन्थ्यो।
मेलापातमा हामी गीत गाउँथेँ, रमाइलो हुन्थ्यो। अहिले त के खेती गर्दैन, अहिले नयाँ जुग आयो, अहिले धेरै प्रगति भयो, धेरै जाने सुनेको भयो त।
अहिले अब खेतीपाती बिस्तारै छोडियो। हजुर
हाम्रो पालामा खुट्टा हिँडेर पोखरा जान्थ्यौँ, अहिले हेर त 2-3 मिनटमा पुग्छ।
हजुर।
धेरै प्रगति भयो नि।
हो।
हामी पहिला सानोमा ऊ दुरो डाँडाबाट कार्यकर्ता आएर हाम्रो मेरो बा मुखिया हो, मेरो बा केशराम मुखिया हो, बाले यहाँ स्कुल पनि ल्याए।
हजुर
अनि त्यो आउँदाखेरि हेर भोलि घर घरमा गाडी आउँछ भन्थ्यो मेरो आमालाई।
हजुर।
आउँछ, यस्तो डाँडो काँडो काटेर कसरी आउँछ भनेको हेर आज यसरी आइहाल्यो।
हो।
हेर तपाईँहरू यसरी बाइकमा आइरहेको छ होइन।
हजुर
अहिले धेरै प्रगति भयो, अहिले धेरै सुख छ, सुख भएछ के।
हजुर हो।
अहिले
अनि अहिले चाहिँ मन्दिर चाहिँ हिँडेर आउनुभएको?
हिँडेर आएको, ऊ त्यो तलबाट हिँडेर आएको।
ए हिँडेर आउनुभयो है, धेरै गाह्रो भयो।
हजुर, पहिलाको दिनमा स्याइ स्याइ भएको थियो। अनि हिँड्दा हिँड्दा त तर दिनमा यो फेर म 9 दिन आउँथेँ। आजतिर त कता रे 9 दिन, कति नफेर आउँथेँ।
ए भनेपछि तपाईँले मच्छिन्द्र देवी धेरै मान्नुहुन्छ?
हजुर, मैले मच्छिन्द्र देवी होइन, अम्बिका देवी, भगवती देवी, मच्छिन्द्रनाथ देवी, देवीहरू मान्छु, तर म नि मेरो आफ्नो जन्मथाताको देवी भनेर यहाँ आएको छु कि।
ल ल, खुसी लाग्यो है। हजुर। ए हुन्छ आमा, धन्यवाद आमा है।
हजुर, ल ल, जय जय गरेर मच्छिन्द्रनाथ देवीले तपाईँहरूलाई नि रक्षा गर्छ, जय होस् है बाबु।
ओके हस्, thank you, thank you, हस् ओके।
ल नमस्कार छ, म गएँ है बाबु।
ल
ल मिठो भयो है अर्जुन।
जुन दाइ, ल सन्चै हुनुहुन्छ है एकदम।
हजुर ठिकै छ, म त सन्चै छु।
अनि त्यही हो, जुन दाइको भिडियोमा चाहिँ आज छ्याल्ल बोलियो, एकदम खुसी लागेको छ है।
होस्ट आजको भ्लग मेन कन्टेन्ट अर्जुन नै हो।
अब चाहिँ बिस्तारै जानुपर्ने हुन्छ है दाइ है।
निस्किनुपर्छ।
Okay.
Hello welcome back guys. यहाँ चाहिँ यहाँ प्रतीक्षालय ठाटी के भनिन्छ यसलाई ट्रस्ट, यहाँ ल यस्तो बनाएको रहेको छ। अनि यतापट्टि भ्यू दामी छ है। यहाँ चाहिँ एन्सल टावर, अनि यतापट्टि हिमाल पुरै, अनि यतापट्टि हाम्रो गाउँ भयो।
एनसेल टावर छ तर घरको छेउमा
मोबाइलमा टावर छैन,
टावर छैन, यहाँ चाहिँ 4G, तर भिडियो अपलोड हुन्न 3 सेकेन्डको।
4G।
हामी चाहिँ कुन बाटो जाँदैछौँ दाइ?
आज हामी डेन्जरस न्यू बाटो एक्सप्लोर गर्दैछौँ, हामी कस्तो रहेछ है अवलोकन गर्नेछौँ।
अवलोकन गर्नेछौँ। तर सुनेअनुसार, बुझेअनुसार, अरूले भनेअनुसार चाहिँ एकदम खतरनाक छ त्यो बाटो भन्ने कुरा छ होइन।
ए हो,
नजाऊ तिमीहरू नजाऊ भन्ने छ, त्यही पनि तपाईँहरूको लागि देखाउनको लागि हामी जाँदैछौँ। धेरै जसो चाहिँ मेरो विदेशमा भएकोहरू चाहिँ दाईहरू नै छ है। दाईहरूले चाहिँ ल त्यो बाटो चाहिँ एउटा भिडियो गर्नु पऱ्यो भाइ भन्नुभयो। जुन दाईको भ्लगमा आउँछ है, सबैजनाले हेर्नुपर्ने हुन्छ। अनि खतरा है बाटो चाहिँ, खतरनाक हो यस्तो।
खतरा छ।
तर त्यही हो, अब चाहिँ जुन दाईले एकछिनपछि खतरा खतरा भ्यू नै देखाउनुहुन्छ।
ल गाइस हामी चाहिँ आइपुग्यो, मन्दिरबाट फर्किसक्यौँ। हाम्रो बाइक चाहिँ यहाँ छ। अब हामी चाहिँ यताको बाटो जान लागेको, नयाँ बाटो कस्तो छ अब हेरौँ, बिस्तारै जाने हो। अनि त्यसपछि यो नयाँ स्कुल गोर्चेको हामी पढेको स्कुल, अहिले चाहिँ नयाँ बिल्डिङहरू यहाँ ठडिसकेको छ। यता नि अर्को बिल्डिङ यस्तो बनिसकेछ है, श्री हिमालय माध्यमिक विद्यालय। ल तिनवटा बिल्डिङ, चारवटा, कतिवटा बिल्डिङ भयो, 1 2 3, 1 2 3 4, अनि यता पाँचवटा बिल्डिङ भइसकेको छ। मादी 9 गोर्जे कास्की नरहेछ के, घुमेर आउँछु। ल गोर्जे स्कुल उताबाट बाटो नरहेछ, अब यताबाटै जानु पर्यो फेरि। हजुर हजुर, ए मन्दिरसम्म आएको दिदी। हुन्छ ल ल। ए हामी मन्दिर गएर आएको, अब फर्किने हो। हजुर गोप्रो हो दाइ। ल कम्पाउन्ड पनि बारिसकेछ, अब यो सम्म गर्ने होला नि है पछि।
पहिला यहाँ थियो है क्यान्टिन है, अहिले धेरै चेन्ज भइसकेको छ।
हजुर नि पाँचवटा। हजुर हजुर, ए एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बिल्डिङ भइसकेछ। हजुर यो नयाँ बाटो गोर्जेको, नयाँ त के भने पुरानो भइसकेछ। ल हाम्रो लागि नयाँ, हामी चाहिँ पहिलोचोटि जाँदैछौँ, एक्सप्लोर गर्दैछौँ।
जस हाम्रो चाहिँ
सररै छ होला बाटो जहाँसम्म लाग्छ। हिजो 10-15वटै आयो भन्नुभयो, हिँडिराख्नु भयो अरे, हिँडिराखेको छ अरे
भाइ यहाँको एउटा यस्तो खतरा थियो नि त यहाँ, तपाईँलाई थाहा छैन, गुफा जस्तो बाटो के चाहिँ यस्तो बवाल थियो यो भित्र के।
भिर। गुफा, ए खै थाहा भएन यार। ए
पहिला हामी आउने बेला स्कुलबाट आउने बेला थियो नि, यस्तो बवाल थियो है।
पहिला यहाँ भिर खतरा थियो है। अर्जुन यहाँको के अरे अर्जुन खेमलाल यहाँ छेउमै जान्थ्यो कि। ल यस्तोहरू छ।
वे वे वे
ओइ अलिअलि ढुङ्गा चाहिँ रहेछ है,
राम्रो है।
फलै झरिहाल्ने अर्जुन। ल ल माथि चाहिँ देवी डाँडा,
हामी गएको अघि नि त्यहाँ है,
भाले चुचुरो मन्दिर देख्न सक्नुहुन्छ गाइज। पहिला हामी हिँड्ने बाटो स्कुल आउँदाखेरि यस्तो थियो।
यो चिलाउने रोडमा पुत्रो पुत्रो उफ्रिन्थ्यो नि त।
यहीँ बसेर अब खाजा खाना टिफिनहरू यहाँ ल्याएर खान्थ्यौँ क्या हामी ट्युसन पढ्दाखेरि बिहान।
होइन
ल
मजा परेको रहेछ है।
गाइज यस्तो छ है, हेर्नु होला यो बाटो। यहाँ चाहिँ अलिकति पहिरो गइरहेछ। ओ ठोक्यो ठोक्यो।
छ्या गाह्रो भएछ।
ओ यहाँ त
उही
आइया, यहाँ त टप्पो त लास्टै ठोकिँदैछ अर्जुनले यताबाट। यहाँ चाहिँ
जानु राम्रो
हो सोर्न त अलिअलि सोह्रै रहेछ।
है।
लास्टै ओह्रालो के। ल
म सन्चै अगाडि आएँ कि तपाईँको त्यो दुखिया
भन्नु भने त्यो खाल्टोमा आउनु कि घ्वाच्च।
गाच्छ गाच्छ गाह्रो छ नि।
ल यस्तो छ है साथीहरू, गाइजहरू जो जो हेर्दै हुनुहुन्छ, गोर्जे टु गहतेको बाटो ओह्रालो। हामी चाहिँ बिस्तारै झर्दैछौँ, रिस्क नहीं लेने का। ल अब नयाँ बाटो है, कता हान्ने हो?
यस्तो चाहिँ ओह्रालो रहेछ यहाँ, बाटो सोर्नु त सोह्रै रहेछ, अलि पर्फेक्ट A+ ग्रेडमा A grade निकाल्ने बाटोमा रहेछ क्या।
ठिकै हो, सोलो आउनु त ठिकै हो, पछाडि बस्नेलाई चाहिँ एकदम तल झरेको झरे जस्तो लाग्छ क्या। ओ ल ठिकै छ, राम्रो छ। सरर यस्तो हो नि त बाटो भनेको।
बाटो यो
ए आम्बो खतरा आइसक्यो क्या हामी त। कति टाढा छ यो बाटो, कति लामो छ?
भाइ।
यो भिरकटिसी हो?
यो भिरकटेसी त्यो हामी चढेर त्यो मन्दिर जान्थ्यो नि, त्यो बाटो आउँछ, त्यसपछि हल्का उता।
अँ। ए ए भिरतिर हाल्दा पनि डर लाग्ने के।
ख्यास पुतली भयो नि त।
अँ, कोही भिड त खतरा डेन्जर रहेछ त तल त भिड।
यही हो तलबाट
ए अँ, खोइ कहाँबाट झर्ने बाटो? ओहो, यहाँ त कति चिसो हो। खोइ झन्डै ठोकेको।
ओ रेक्सन
दाइ है
दाइ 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 पूजा गर्नु जाने दाइ? हजुर। बजे अँ हामी त नरिवलको पूजा गरेको।
यहाँ सब आएर
रेक्सन आएर रहेछ है।
आइपुग्यो। ए आइसक्यो है यहीँ है। कति छिटो आइसकेको। यति रहेछ यार, छोटो रहेछ त। एकछिन त 15 मिनट त लाग्ला भनेको त 2 मिनटमा आइदियो। ल बाटो चाहिँ राम्रै छ।
बिहान चाहिँ यो बाटो देखाउन पाइनँ है।
ल गाइज, बिहान चाहिँ अलिकति अँध्यारो अँध्यारो थियो, हामी बिहानै आएको, त्यही भएर खासै खिच्न पाइनँ, अहिले चाहिँ खिच्दैछु। ल
बाटोको पछिल्लो अवस्था।
पछिल्लो अपडेट यही है, अवस्था अहिले यस्तो छ। अहिले हामी कोम्लेमा छौँ, मादी 9 कोम्ले गहते। ल अब कोम्लेदेखि हामी गहतेतर्फ जाँदैछौँ। ल गाइज, जस्तो छ बाटो चाहिँ सर र ओह्रालोमा चाहिँ मजा आउँछ। न्युटनमा जाने हो ढुक्कसँग। है सर है यता र यता अब बिचको को मैले चिनेन।
बिचको यादै गरेन।
ल अफरोडिङ गाइज, अफरोडिङ। ल गफ के गर्ने हो, गफ अलि हानौँ न अर्जुन, एउटा यस्तो टपिक भनौँ न।
यस्तै अफ रोड गाउँको बाटो है लागिरहेको छ।
गाउँको बाटो यस्तो छ।
दसैँमा नि जनताहरूले राम्रो बाटो हिँड्न पाएन, त्यसमा चाहिँ अलिक दुःख लागेको छ है।
त्यो नि दुःख लागेको छ।
केही छैन, अब यसपालि चाहिँ अलिक बर्खा पनि पऱ्यो, बर्खा पनि पऱ्यो भयो नि त, त्यही भएर नि अब काम गर्नलाई नि काम गरेको जोस पाएन नि त।
त्यो नि पाएन हो।
हुन्छ नि सिकारु ल्याउनु पर्छ यहाँ।
एकदम है। ढलान बाटो नि कट्यो, ढलान बाटो त आँखा चिम्लेर यत्तिकै गइदिन्छ है, सकिहाल्ने कि ढलान बाटो। ल ल यस्तै छ बाटो, हेर्नु होला। के बोल्ने हो, बोल्नै आएन कि।
के बोल्ने है अब। यो बाँदर चाहिँ हेर्न दिनु त्यसले निकै उस गरेको क्या हामीलाई क्या।
बाँदर खोइ ओ लु छुपे है ऊ बाँदर। आमा एउटा मात्रै रहेछ त, के हो एक्लै?
ए ज्याक
कान हेर्न, कान बोल्ने बित्तिकै यस्तो गर्यो। ए जोड्यो, तर यो वाइट लेन्समा देखेन होला, वाइट लेन्स गरेको थियो।
ढुङ्गाले हानिदिउँ मैले अहिले है। कस्तो बसेको नि माथिबाट गइहाल्छ है।
त्यो नि म त नि अझै लुकेर बसेको हौ। यस्तो यस्तो स्ट्यान्ड नै ठोक्ने गरी स्पिड त कुदाएको थिएन त, कताबाट ठोकेको।
म त भूत जस्तो देखिरहेको थियो, सेतो राति तर्सिन्छ कपडा के।
कपडा
किन त्यस्तो गरेको?
खोइ
त्यस्तो झुन्डाइदिनुपर्छ?
होला नि।
म त को त्यहाँ बुटमा चढेको भनेर आयो क्या, राति देख्नु त तर्सिन्छ। ओ हो ल दामी गाइज, हावा सर।
हावामा पन्छी पनि उड्छु म त।
ल हामी मन्दिरमा पूजा गरेर पनि आइपुग्यो। सर ल यहाँ चाहिँ लिङ्गे पिङ खेल्ने हो र?
खेल्दिनँ त।
खेलिदिउँ न ल। म त खेल्न आउँदैन, अर्जुन खेल्नु। यहाँ रिल्याक्स एफसीको रहेछ नि त। Relax FC Gahate present open 7 a side football tournament. Arjun चाहिँ यहाँ लिङ्गे पिङ खेल्दैछ। ओहो खतरा बच्चे है, ओहो आकाश छुन लाग्यो, ओहो खतरा खेल आम्बा हैट। ओ थाक्यो थाक्यो थाक्यो। ल हामी चाहिँ अहिले ठुलो गाउँ मादी 9 गहते। ल यहाँ चाहिँ relax FC present 7 a side. ल हाम्रो गेम चाहिँ असोज 28 to 30 गते रहेको छ फुटबल टुर्नामेन्ट। र टिम दर्ताको लागि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यो ओए मैले यो भिडियो त गरेँ, तर यो मेरो भ्लग त यो गेम सकेपछि आउन नै सक्छ कि फेरि। ल आज मिति असोजको कति गते हो? 24 गते। यो भ्लग आउने दिनमा चाहिँ अब यो गेम सकेको हुन नै सक्छ है, कहिले आउँछ थाहा छैन। अब यो एकैचोटि म पोखरा गएर नै हाल्छु होला कि। गाउँमा चाहिँ नेट अलि राम्रोसँग चल्दैन, टाइम लाग्छ कि, डाटा त्यति पनि छैन। ल त्यही हो। यतापट्टि चाहिँ नक्सा रहेछ नि त, मच्छिन्द्र देवी टोल विकास संस्था टोल नम्बर 9।
ए यो त पुरा पोखराबाट लेख्न देखिरहेछ त, रूपाकोट रूपातल।
हजुर नि, ठुलाकोट हिल गहते, यो विजयपुरबाट, विजयपुर यताबाट विजयपुरबाट।
ल तपाईँहरू सुन्नुहोस् है, विजयपुरबाट तपाईँहरू आउनु पऱ्यो भने यसरी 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 भन्दै यही हो नि होइन।
हो ठुलाकोट
यसरी आउँदै गर्दा तपाईँले कालिका आउनुपर्ने हुन्छ। कालिकासम्म आउनलाई 24.1 किलोमिटर रहेछ है विजयपुरबाट।
विजयपुरबाट गहतेसम्म।
त्यताबाट तपाईँ फेरि यसरी हुँदै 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 यो बराल डाँडाको छेउछेउ, माथि खोलाको छेउछेउ हुँदै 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 घुम्ने बजार झर्नु पर्ने हुन्छ होइन। जस यो डाँडा यो चाहिँ उस भयो, सौरेको जक्सन भयो होइन।
ओह्रालो।
अनि यहाँबाट ओह्रालो छ, ओह्रालो झरेपछि अब चाहिँ यो बराल डाँडाको छेउछेउ माथि खोलाको छेउछेउ हुँदै घुम्ले बजार आउँछ। त्यताबाट गते गाउँ कता हो भन्ने कुरा चाहिँ यहाँबाट बल्ल सुरु हुन्छ है। घुम्ले बजारबाट थोरै बाइकमा त्यही 10 सेकेन्ड जति अगाडि बढेपछि तपाईँ चाहिँ दुईवटा यो के भन्छ त्यसलाई राखी मिजुरेको एउटा मुङ्ग्रीतिर जाने र एउटा गहते जाने बाटोमा आउँछ।
यो बाटो
माथि ठडिने बित्तिकै गहते गाउँ सुरुमा आउने गाउँ नै गहते गाउँ है।
आयो कति आयो। ल
यो राम्रो रहेछ
यहाँ चौतारा रहेको छ, अनि यतापट्टि मन्दिर यता चाहिँ राखेको छ मादी गाउँपालिका वडा नम्बर 9, कति ठुलो गाउँ, मच्छिन्द्र देवी टोल विकास संस्था टोल नम्बर 9मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
फ्ल्यास प्रिन्टमा है। ल राम्रो लाग्यो,
राम्रो छ नि। यता प्रतीक्षालय पनि छ। यताको यो सिँढी बाटो, गाउँ चढ्ने बाटो, सिँढी बाटो, अनि यता धारा, अनि प्रतीक्षालय। ल अब हामी निस्किन्छौँ। यहाँ पिङ खेल्न आइसकेको छ बच्चाहरू।
दसैँ लागेको छ,
दसैँ लगाइसक्यो। ल बसौँ।
बसौँ।
ल भयो। यता चाहिँ हाम्रो सरस्वती कुञ्ज आधारभूत विद्यालय। ल हाम्रो स्कुल।
जोन दाइले पहिला त्यत्रो मान्छेको उसो हुँदा नि 8 कक्षामा गोल सेकेन्ड हानिदिएको है, 8 7 कक्षामा है।
8 कक्षा होइन, 7 कक्षा।
त्यत्रो मान्छेको डेन्जर धेरै थियो नि त्यो बेला त विद्यार्थी यार।
खै मलाई नेपाली आउँथेन तर।
अनि नेपाली आउँदैन तपाईँलाई।
ल अहिले नै त्यस्तै त्यस्तै छ। ल हाम्रो ग्राउन्ड है, 7 A side football ground, Srijana युवा क्लबको खेल मैदान। ल यस्तो छ अहिले। यहाँ चाहिँ यतिकै रहेछ है, तर अलिअलि बाह्रै रहेछ, अरू केही छैन। ल यस्तै छ। त्यो जालीहरू पछि टाँसेको कि पहिल्यैदेखि हो?
अस्ति टाँसेको
ए पहिल्यैदेखि टाँसेको त अहिले त सब कुहिसक्थ्यो है, प्र्याक्टिसको लागि भनेर राखेको। अलिअलि चोर्दो रहेछ। हरियो भएको दामी हुन्थ्यो है। ल ए यो हाम्रो सृजना युवा क्लबको खेल मैदान। अब हामी घरतिर जाँदैछौँ। ठुलो सरा, अब यता चाहिँ ठुलो सरा, ओ ठुलो सरा गाइज, ठुलो सरा। त्यो शिवजी मन्दिर त्यो तिनीहरू खिच्न जानुपर्ने हो, गाउँको ठुलो गाउँको चौताराहरू अहिले त्यही छ नि अहिले दामी।
गाउँको है।
ल हाम्रो अर्को चौतारा,
ए डेन्जर रोटी
ल ठुलो सराको चौतारा। यो चौताराको नाम के हो?
यो चौतारा नाम ठाउँ डाँडा चौतारा।
ठामा डाँडा चौतारा। अनि यता चाहिँ माथि गाउँपालिका। हाम्रो एक वर्ष भयो हेर्न कति रङ्गी देखिरहेको छ कलर। ल पोखरादेखि नो
मलाई
जहिले फोन भिडियो मात्रै गीत गर्छ भन्ने क्या है। ल यहाँ पिङ खेल्दैछ, राति पिङ।
ए हे लगडा अलि हल्ला न मजाले, मैले हल्लाइदिउँ।
हजुर ल रोटी पिङ। ल दसैँ लाग्यो। ल गाइस हामी पनि आइपुग्यो है। अहिले बाइक पनि राखेर आइसक्यो पार्किङ गरेर। यता चाहिँ रोटी पिङ खेल्दैछ।
त्यही हो गाइस, आजको भिडियो चाहिँ बवाल भयो जस्तो लाग्यो मलाई है।
ल त्यही हो,
तपाईँहरूलाई नि पक्कै पनि रमाइलो भयो होला है भिडियोले चाहिँ।
नयाँ नयाँ ठाउँ घुम्यो। ल
त्यो गाइस मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला होइन। जोन गुरुङ भ्लगमा चाहिँ यस्तै यस्तै नयाँ नौलो भिडियो चाहिँ तपाईँहरू सामु सधैँ हामीले ल्याइराखेका हुन्छौँ।
ल सँगसँगै अर्जुन छेत्री ब्लग्सलाई पनि
अनि टक्क लगाएर बेल आइकनमा दबाउन चाहिँ नबिर्सिनु होला। त्यही हो।
ल ल यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अब हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मलाई ल बाई बाई, पिस।